इन्टरपोलले नमानेपछि देउवाको नयाँ मुभ, हङकङबाट पठाए 4 पेजको पत्र। नेपाली राजनीतिको एउटा यस्तो रहस्य जसले विगत 4 महिनादेखि सारा देशलाई अन्योलमा पारेको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु राणा कहाँ छन्? के उनीहरू साँच्चै अनुसन्धानबाट डराएर विदेशमै लुकेका हुन् वा उनीहरूले भने जस्तै स्वास्थ्य उपचारका लागि मात्र देश बाहिर गएका हुन्? आज यी सबै प्रश्नहरूको उत्तर एउटा गोप्य इमेलले दिएको छ। हङकङबाट पठाइएको 4 पेज लामो उक्त पत्रमा देउवा दम्पतिले आफूहरू साउन 28 गते भित्र नेपाल फर्किने घोषणा गरेका छन्। तर यो केवल फर्किने जानकारी मात्र होइन, यसभित्र कानुनी दाउपेच, सरकारप्रतिको गुनासो र आफूलाई निर्दोष साबित गर्ने ठूलो चुनौती पनि लुकेको छ। आज हामी देउवा दम्पतिको त्यो पत्र, सम्पत्ति शुद्धिकरणको अनुसन्धान र इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न किन मानेन भन्ने विषयमा केन्द्रित हुनेछौँ। विगत केही महिनादेखि फरारको सूचीमा राखिएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजु राणाले अन्तत मौनता तोडेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई इमेल र कुरियर मार्फत पठाइएको पत्रमा उनीहरूले आफ्नो स्थिति स्पष्ट पारेका छन्। रोचक कुरा के छ भने पत्रमा जेठ 28 गतेको सट्टा प्राविधिक गल्तीले 2083 साल असार 28 गते उल्लेख गरिएको छ, तर सन्देश भने गम्भीर छ। देउवा दम्पतिले विभागका महानिर्देशकलाई सम्बोधन गर्दै लेखेका छन्, हामी साउन 28 गते भित्र नेपाल फर्किनेछौँ। हामीलाई देश छाडेर भागेको भन्ने भाष्य सृजना नगरियोस्। यो पत्रले स्पष्ट पारेको छ कि देउवा दम्पति अहिले रक्षात्मक अवस्थामा छन् र उनीहरू आफूलाई राजनीतिक प्रतिशोधको शिकार बनाइएको ठान्छन्। पत्रमा देउवा दम्पतिले आफूहरू सार्वजनिक उत्तरदायित्वको पदमा बसेको व्यक्ति भएको र देशको प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री जस्तो गरिमामय पद सम्हालिसकेको हुनाले कानुनको सम्मान गर्ने बताएका छन्। उनीहरूले भनेका छन्, हाम्रो उद्देश्य अनुसन्धानलाई रोक्न वा प्रतिरोध गर्न होइन, बरु पारदर्शी अनुसन्धानबाट निर्दोष साबित हुनु हो। तर प्रश्न उठ्छ, यदि उनीहरू निर्दोष थिए भने फागुन 13 गते सिङ्गापुर गएपछि किन लामो समय सम्पर्कविहीन भए? देउवा दम्पतिले पत्रमा आफूहरू हाल कुन देशमा रहेको स्पष्ट नखुलाए पनि पत्र हङकङको ठेगानाबाट कुरियर गरिएको विभाग स्रोतले पुष्टि गरेको छ। उनीहरू आफूहरू उपचारको क्रममा रहेको र भागेको भन्ने हल्लाले आफूहरूको सामाजिक प्रतिष्ठामा आँच पुगेको गुनासो गरेका छन्। यो मुद्दाको सबैभन्दा रोचक पक्ष इन्टरपोलको निर्णय हो। जब देउवा दम्पति विदेशमा रहेकै बेला 24 चैतमा जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गर्यो, तब नेपाल सरकारले उनीहरूलाई पक्राउ गर्न इन्टरपोलको सहारा लिएको थियो। नेपाल प्रहरीले दुई पटकसम्म रेड कर्नर नोटिस जारी गर्न इन्टरपोललाई पत्राचार गर्यो, तर इन्टरपोलले दुवै पटक उक्त आग्रह अस्वीकार गरिदियो। इन्टरपोलले नेपाल सरकारसँग सोध्यो, उनीहरूले कति रकम शुद्धिकरण गरेका हुन्, उनीहरूमाथि लागेको कसुर पुष्टि गर्न ठोस आधार के छ? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले केवल अनुसन्धान जारी रहेको र अदालतले पक्राउ पुर्जी दिएको आधार देखाएकाले इन्टरपोलले यसलाई राजनीतिक प्रकृतिको मुद्दा र अपर्याप्त प्रमाणको रूपमा लिँदै सूचना जारी गर्न मानेन। यो घटनाले देउवा परिवारलाई ठूलो राहत दियो र सरकारलाई भने अन्तर्राष्ट्रिय मञ्चमा केही अप्ठ्यारोमा पार्यो। देउवा दम्पतिले विभागलाई पठाएको पत्रमा जेठ 11 गते सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशलाई मुख्य हतियार बनाएका छन्। सर्वोच्चले भनेको थियो, सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्ने अधिकार केवल विशेष अदालतलाई छ, त्यसैले जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी स्वत निष्क्रिय हुन्छ। यही कानुनी पुवालबाट छिरेर देउवा दम्पतिले आफूहरूलाई पक्राउ नगर्न आग्रह गरेका हुन्। पत्रमा भनिएको छ, हाम्रा कानुन व्यवसायीहरूबाट थाहा भयो कि हामीलाई नेपाल ल्याउने बहानामा इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्न खोजियो, जबकि हामी आफै फर्कन तत्पर छौँ। यसले के देखाउँछ भने देउवा दम्पति कानुनी रूपमा निकै तयारीका साथ प्रस्तुत भएका छन्। देउवाको इमेलमा एउटा अर्को महत्त्वपूर्ण दावी छ। उनले गत भदौमा बुढानीलकण्ठ स्थित आफ्नो निवासमा भएको आक्रमण र त्यसपछिको अनुसन्धानको स्मरण गराएका छन्। देउवाका अनुसार अनुसन्धान टोलीले उनको ध्वस्त भएको भवनमा पुगेर विस्तृत निरीक्षण गरिसकेको छ। उनका नातेदार रामबहादुर देउवाको उपस्थितिमा भएको उक्त खानतलासीमा कुनै पनि बहुमूल्य वस्तु, सुन वा नगद जलेको अवस्थामा नभेटिएको मुचुल्का बनेको छ। जब घरमै केही भेटिएन र अख्तियार जस्तो निकायले पनि केही फेला पारेको छैन भने कुन प्रमाणको आधारमा हामीलाई अपराधी जस्तो व्यवहार गरियो? देउवा दम्पतिले साउन 28 को समय नै किन रोजे त? यो राजनीतिक रूपमा निकै अर्थपूर्ण छ। नेपाली काङ्ग्रेसभित्र देउवालाई सभापतिबाट हटाउनु पर्ने माग उठिरहेका बेला उनी नेपाल फर्किएर आफ्नो पकड बलियो बनाउन चाहन्छन्। अर्कोतिर सरकारले भ्रष्टाचार विरोधी अभियान चलाइरहेका बेला ठूला नेताहरूलाई तान्ने प्रयास गरिरहेको छ। देउवा दम्पतिको पत्रमा उल्लेख गरिएको भाष्य सृजना भन्ने शब्दले के बुझाउँछ भने उनीहरूलाई लाग्छ कि वर्तमान सरकारले उनीहरूलाई जनताको नजरमा फरार अपराधी साबित गर्न खोजिरहेको छ। तर विभागका अधिकारीहरू भने अनुसन्धान निष्पक्ष भइरहेको र कसैको दबावमा नभएको दावी गर्छन्। अब सबैको नजर साउन 28 गते छ, जब देउवा र आर्जु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनेछन्। के सरकारले उनीहरूलाई विमानस्थलमै पक्राउ गर्ला? कानुनी विज्ञहरूका अनुसार सर्वोच्चको आदेशले उनीहरूलाई तत्काल पक्राउ गर्नबाट रोकेको छ, तर विभागले उनीहरूलाई बयानका लागि बोलाउन भनिसक्छ। देउवा आफैले अनुसन्धानमा सहयोग गर्न तत्पर छौँ भनिसकेकाले उनीहरू विभागमा उपस्थित हुनुपर्नेछ। यदि अनुसन्धानमा गैरकानुनी सम्पत्ति पुष्टि भयो भने विशेष अदालतमा मुद्दा दायर हुनेछ। सारांशमा बुझौँ, फर्किने मिति साउन 28 गतेभित्र नेपाल आइपुग्ने प्रतिबद्धता, उपचारको कारण आफूहरू भागेको नभई स्वास्थ्य उपचारका लागि विदेश गएको दावी, कानुनी सहयोग, अनुसन्धानमा सहायतापूर्वक सहयोग गर्न तयार रहेको उद्घोष, धरपकड रोक्न आग्रह, सर्वोच्चको आदेश स्मरण गराउँदै पक्राउ पुर्जी र रेड नोटिस नलगाउन अनुरोध, सम्पत्तिको सफाई, बुढानीलकण्ठ निवासको खानतलासीबाट केही नभेटिएको भन्दै निर्दोषिताको दावी। नेपाली राजनीतिमा शेरबहादुर देउवा यस्ता खेलाडी हुन् जसले कयौं पटक यस्ता सङ्कटहरूलाई झेलेका छन्, तर यसपटक मुद्दा सम्पत्ति शुद्धिकरणको छ र यो निकै जटिल छ। हङकङबाट आएको यो 4 पेजको पत्रले देउवा दम्पतिको आत्मविश्वास देखाउँछ कि यो केवल समय कटाउने रणनीति मात्र हो। यो त साउन 28 पछि नै थाहा हुनेछ। के देउवा साउन 28 मा साँच्चै फर्केलान्? के सम्पत्ति शुद्धिकरण विभागले उनीहरूलाई सफाई देला वा जेलको यात्रा तय होला? के देउवा दम्पति निर्दोष छन् वा उनीहरूले कानुनबाट बच्न यो नयाँ प्रपञ्च रचेका हुन्? कमेन्ट गर्न नभुल्नुहोला।